किनकि मलाई गोल्डन वा खान दिएर उनले मलाई मार्ने प्रयास गरेकी हुन्। अब 25 किलोको मान्छेले गोल्डन वा खाएपछि त बेहोस हुन्छ नि त होइन र।
हो हो।
उनले मलाई मारेर बोराभित्र हालेर चाहिँ खोलामा लगेर फ्याल्ने प्लान गरेको रहेछन्। त्यो उनले चाहिँ मसँग मात्रै आएर घरबार बिगारेकी होइनन्, उनले पहिला रामेछापमा पनि बिहा गरेर दुईवटा बच्चा छोडेर आएकी रहेछन्।
ए ओहो,
मसँग आएपछि पनि अब त्यस्तो व्यवहार नगर, तिमी परिवर्तन हौ भन्दाखेरिमा उनले मेरो कुरालाई अलिकति पनि खाएनन् कि। आफ्नो अनैतिक काममा पनि संलग्न हुन थालेपछि मैले देखेपछि अनि मारी प्रयास गरेपछि अनि मैले उनलाई चाहिँ मैले चाहेको भन्दा पनि बढी मैले पाएको जस्तो अनुभव भइरहेको छ क्या। किनकि मैले उनी राम्री पनि छिन्, तर उनको रूप राम्रो भन्दा पनि उनको अझ भित्रको चरित्र झनै राम्रो।
मन राम्रो।
श्रीमतीले छोडेको कारण गर्दाखेरिमा आफू अस्वस्थ र अपाङ्ग छु होइन, एउटा 8 वर्षको छोरा पनि छ। अनि छोरालाई स्याहारसुसार गर्नु साथै मलाई पनि सुरक्षित चाहिने नै भएर नै मैले बिहा गरेको चाहिँ हो।
पहिलाको श्रीमतीको लागि के गीत गाउनु बनाउनु भएको छ दाइ?
मैले श्रीमतीलाई पहिलाको श्रीमतीलाई गीत हल्का बनाएको थिएँ। उनले मलाई आफूले घटना घटाएर मार्न खोजेपछि मैले त्यसलाई नै यथार्थमा उतारेको छु गीत।
लौ न लौ, एकचोटि सुनाइदिनुहोस् हाम्रा दर्शकहरूलाई प्लिज।
सुन्नुहोला दिएर चित्त मै गोपीले लेखेको यो गीत। 2076 साल फागुन 17 दिनमा आफ्नै छोरा र श्रीमान त्यागी एकैछिनमा। श्रीमान साथमा छोरा एउटा सुखी परिवार थियो, अर्कोले फेरि ललाई फकाई उनको इज्जत लियो। उनलाई हिर्काउनु बेला चाहिँ मैले बत्ती मारेर हानेको मैले, किनकि बत्ती मारेर सानो मान्छे त अब जति पनि लुक्न सक्छु म, उसले भेट्दैन। उसले चाहिँ मलाई लाग्यो भनेर मलाई घाँटी उठाउनु खोज्यो, तर मलाई लागेको थिएन। मैले उजुक्क उठेर उनको कपालमा समातेर मैले यत्रो गालै सुनि गरेर हिर्काइदिएको छु मैले। अहिलेको श्रीमतीको लागि त मैले देखेको थिइनँ होइन, तर छोरोको लागि भनेर चाहिँ बाँचेको जस्तो, मलाई बचाएको जस्तो अनुभव भयो मलाई। आफूले आफूले म सिद्ध्याउँ जस्तो लागेको थियो, तर मैले चक्कु तयार पारेर आँखामा यसरी रेट्ने मात्रै लाग्दाखेरि आँखामा झलक्क छोरो आयो क्या मलाई। त्यो छोरो आइसकेपछि मैले छोरोलाई पनि बाँच्नुपर्छ जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर अबको श्रीमतीले पनि दुःखलाई म बुझेर आउँछु भनेर आएको छन्, तर उहाँले बुझेभन्दा बढी दुःख भयो भने उहाँले पनि छोड्न सक्छिन् होला भन्ने भोलिको दिनमा मलाई डर भइरहेको छ। त्यही भएर
नाम के हो दाइको हो?
मेरो नाम गोपी मिजार हो।
अनि के गर्नुहुन्छ दाइले?
आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ म बाटोमै बसेर जुत्ता सिलाउँथेँ,
हजुर, कुन ठाउँमा?
ढिकुरे भन्ने ठाउँमा बसेको थिएँ।
हजुर
अनि मेरो पहिलोको श्रीमतीले मलाई साथ छोडेपछिबाट म आफ्नै वडामै आएर चाहिँ म अब आफ्नै वडामा बसेपछि चाहिँ होइन, अब केही सुरक्षित होला कि भन्ने आशाले चाहिँ म आफ्नै वडामा आएर बसेको छु। खास गरी मेरो चाहिँ जग्गा जमिन र घरघारी चाहिँ छैन, म भाडामै बस्छु।
हजुर। ए अनि दाइ त आजभोलि एकदमै भाइरल हुनुहुन्छ। यो बेलामा तपाईँले धेरै नेपाली दर्शकहरूले चिन्नुहुन्छ, जान्नुहुन्छ, कस्तो लाग्दैछ?
अब दर्शकबिनहरूले चाहिँ अब भनौँ न भाइरल भएपछि चाहिँ त्यो भाइरल भएको कल्चरल त उनीहरूले खोज्छ नि त होइन, त्यो कल्चरल त खोज्छन्, यो कसरी भाइरल भयो भन्ने कुरा खोज्छन्।
हो
तर भाइरल हुनुको पछाडि कुन सङ्घर्ष जिएर चाहिँ यो भाइरल हुन आइपुग्यो त भन्ने कुरा चाहिँ अझै पनि दर्शकहरूलाई चाहिँ चासो हुनुपर्छ होइन।
हजुर।
त्यही भएर चाहिँ अब मलाई खुसी नै लागेको छ।
अहिले त पहिलोको श्रीमतीले छोडेको कारणले गर्दाखेरि अर्को बिहे गर्नुभएको हो।
हजुर, मैले श्रीमतीले छोडेको कारण गर्दाखेरिमा आफू अस्वस्थ र अपाङ्ग छु होइन, एउटा 8 वर्षको छोरा पनि छ। अनि छोरालाई स्याहारसुसार गर्नु साथै मलाई पनि सुरक्षित चाहिने नै भएर नै मैले बिहा गरेको चाहिँ हो।
कसरी छोड्न पुग्नुभयो त पहिलाको श्रीमतीले? किन छोड्नुभयो?
पहिलाको श्रीमती चाहिँ धेरैभन्दा धेरै जाँडौसीमा मन लगाउँथ्यो। अनि मैले चाहिँ अब म जाँडौसी खाने थिएन, उसलाई मैले धेरैचोटि सम्झाएँ, तर जाँडौसी खाने कुलतको मान्छेको सङ्गत गर्दै जाँदाखेरिमा उनी आफ्नो अनैतिक काममा पनि संलग्न हुन थालेपछि मैले देखेपछि अनि मारी प्रयास गरेपछि अनि मैले उनलाई चाहिँ आफूबाट टाढा मेरै पहिलाकै श्रीमतीले हजुर
कसले मार्ने प्रयास गर्यो तपाईँलाई? ओहो,
मार्ने प्रयास गरेपछि अनि मैले चाहिँ अब जुन एउटै शरीर भएर बसेको मान्छेले नै घात गर्नु खोजेपछि अब अरूले त किनै बाँकी राख्ला भनेपछि मैले उनलाई पन्छाउने माध्यम गरेर मैले अहिले पन्छाएर बसेको हो।
ए अहिले कहाँ हुनुहुन्छ उहाँ? अर्कोसँग बिहे गर्नुभयो कि?
अहिले यो लकडाउन भएको 2 वर्ष अवधि भयो, 2 वर्षमा 2-3 ठाउँमा बिहा गरेर गइसक्यो भन्ने कुरो चाहिँ मैले अरू मार्फतबाट सुनेको,
लकडाउनभरि यो 2 वर्षको अवधिमा 2-3 ठाउँ पहिले बिहा गर्नुभयो भन्नुभयो?
बिहा गरेर गइसक्यो भन्ने कुरो चाहिँ सुनेको छु मैले।
ए के भन्न चाहनुहुन्छ तपाईँको पहिलाको श्रीमती, पहिलाको घरबार, पछिको दरबार, त्यो एउटा के अरे कम्पेयर गर्न सकिँदैन रे भन्छन्।
पहिलाको
जेसुकै भए तापनि छोरो जन्म दिनुभयो तपाईँको पहिलाको श्रीमतीले, पहिलाको घरबार एकदमै रमाइलो थियो होला, अथवा कहिलेकाहीँ त्यस्ता यादहरू पनि आउँछन् होला नि?
यादहरू त आएको थियो, जब मैले अहिले कान्छी श्रीमती ल्याएको छु त्यो यादहरू चाहिँ मेरो मेटिसकेको छ होइन। किनभने चाहिँ मलाई धेरैभन्दा धेरै याद आउने कुरा चाहिँ माया गरेको कुराहरू होइन, छोरालाई स्याहार सुसार गरेको कुराहरू चाहिँ मलाई गर्नुहुन्थ्यो, तर मलाई त्यही कुराले मलाई पिरोलिरहन्थ्यो।
गर्नुहुन्थ्यो गर्नु त।
अनि अहिलेको श्रीमतीले के अरे पहिलाको श्रीमतीले म के भन्न चाहन्छु भने चाहिँ उनले चाहिँ मसँग मात्रै आएर घरबार बिहाएकी होइनन्, उनले पहिला रामेछापमा पनि बिहा गरेर दुईवटा बच्चा छोडेर आएकी रहेछन्।
ए ओहो,
मसँग आएपछि पनि अब त्यस्तो व्यवहार नगर, तिमी परिवर्तन हौ भन्दाखेरिमा उनले मेरो कुरालाई अलिकति पनि खाएनन् के।
वास्ता गरेनन् है।
नगरेपछि अनि मैले चाहिँ अब छोरो मान्छेको मन हो होइन, हतपतै रुँदै रोएपछि त्यो मन बुझ्दैन भनेपछि मैले अन्त्यमा गएर चाहिँ उनी मबाट टाढा हुन खोजेको बिग्रिँदै गएको त 2 वर्ष भइसकेको थियो।
हजुर।
मसँग चाहिँ 7 वर्ष 8 वर्ष बिताइने समय, तर एकदम नराम्रो नेटमा फस्दै गएको चाहिँ 2 वर्ष भएको थियो। अनि त्यसपछिबाट अब उनी जहाँ पुगेको भए पनि अब राम्रोसँग चाहिँ ठक्कर पाएको मान्छेले चाहिँ होइन बुझ्नु र अब इमान्दारी साथ आफू जिउनु भन्न चाहिँ चाहन्छु क्या म।
एउटा छोरालाई साथ दिँदै तपाईँ आफ्नो काम कर्ममा लगातार दिन बिताउनु भयो।
अब दिन बिताइरहेको थिएँ, अब भनौँ न बाटो बसेर जुत्ता सिलाउँथेँ, अब बाबुलाई स्कुल पढाउन म आफै डोर्याएर जान्थेँ, लुगा धोइदिन्थेँ, आफै नुहाइदिन्थेँ। अनि
कतिमा पढ्नुहुन्छ छोरा चाहिँ?
हजुर बाबु चाहिँ अहिले 1 पढ्छ।
तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने जस्तो सुनेको थिएँ, इन्द्रेणीमा गीत पनि गाउनुभयो। पहिलाको श्रीमतीको लागि के गीत बनाउनु भएको छ दाइ?
मैले श्रीमतीलाई पहिलाको श्रीमतीलाई गीत हल्का बनाएको थिएँ, तर मलाई साथ र सपोर्ट गरेको भए त्यो गीत रेकर्ड गराउने विचार गरेको थिएँ, तर
हजुर, तपाईँको गीत रेकर्ड गर्ने चाहना पनि छ।
चाहना त थियो तर मलाई
पहिलाको श्रीमतीको यादमा तपाईँले गीत पनि बनाउनु भयो।
बनाएको थिएँ, किनकि उनले मलाई आफूले घटना घटाएर मार्न खोजेपछि मैले त्यसलाई नै यथार्थमा उतारेको छु गीत।
लौ न दाइ सुनाऊ, लौ न लौ, एकचोटि सुनाइदिनुहोस् हाम्रा दर्शकहरूलाई प्लिज।
अब चाहिँ बहिनीकै लयमा चाहिँ म गाउँदैछु है त मेरो गीत।
हजुर, हस् हस्।
सुन्नु होला दिएर चित्त, मै गोपीले लेखेको यो गीत। 2076 साल फागुन 17 दिनमा आफ्नै छोरा र श्रीमान त्यागी एकैछिनमा। श्रीमान साथमा छोरा एउटा सुखी परिवार थियो, अर्कोले फेरि ललाई फकाई उनको इज्जत लियो। 31 वर्षको उमेरमा बे भयो, अर्कैसँग लाग्दा के भयो के भयो। गरगहनाले नसजाए नि मिठाई खान ध्याक्कै थिएँ, हात पाउले नै काम गरेर कमाएरै ल्याएकै थिएँ। घाम र बर्खा ओतमै राखी सुकैसँग पाले, 8औं वर्षको माया प्रेम छेडभरमा नै फ्याले। 8औं वर्ष सँगसँगै रहेर गयो इज्जत पानी झैँ बहेर। 8औं वर्ष सँगसँगै रहेर गयो इज्जत पानी झैँ बहेर।
वा, एकदमै मिठो अनि एकदमै गहिराइमा डुबेर लेख्नुभएको शब्दहरू जस्तो लाग्यो मलाई। यो लेख्दाखेरि कहिलेकाहीँ रुनु पनि भयो कि दाइ?
होइन, यो अझ त्यो किलाउँदै गयो भने भित्रभित्र अझै रहस्यका कुराहरू छन्, त्यो गाउँदाखेरिमा मलाई मुटु भक्कानेर आउँछ मलाई, किनकि मलाई गोल्डन वाक खानिदिएर उनले मलाई मार्ने प्रयास गरेका हुन्।
है,
अब 25 किलोको मान्छेले गोल्डन वाक खाएपछि त बेहोस हुन्छ नि त होइन र।
हो हो।
उनले मलाई मारेर बोराभित्र हालेर चाहिँ खोलामा लगेर फ्याल्ने प्लान गरेको रहेछन्। अनि मैले चाहिँ तातो पानी र चियापत्ती खाएर गोल्डन रक्सीको जस्तै कलर निकालेर खाएर लागे जस्तै सुतेपछि उनले राति 11 बजे घाँटी अठ्याउन आएको हुन्। त्यसपछिबाट हाम्रो आधी घन्टा भिडन्त भयो। उनले भन्यो त आज पनि छैनस् म पनि छैन भनेको थिइन्, तर मैले भने कि मलाई उनले बिहान 9 बजीबाट फकाउँदै थिइन् मलाई, आज गोल्डन वाक बुढाबुढी मिलेर खाउँ, म तपाईँलाई धेरै माया गर्छु भन्दै फकाउँदै गइरहेको थिइन्। यो जुन मैले मान्छे चिनेको थाहा पाएपछि चाहिँ त्यसको 3 दिन पछाडि चाहिँ उनले मलाई फकाउन थालिन्। अनि मलाई मार्छ भने मलाई पुरै मलाई भित्रभित्र चाहिँ मलाई हृदयमा थाहा भइसकेको थियो क्या। त्यो भइसकेमा ठिकै छ ल, जाडो महिना छ होइन, माघ महिनामा हो, पानी तताऊ, तातो पानी मिलाएर खाउँला नि त भनेपछि तातो पानी तताइदिन्। मैले चाहिँ उनको आँखा अगाडि चाहिँ मैले खा जस्तो गरेँ, तर त्यो रक्सी चाहिँ फ्यालेर अनि चियापत्तीमा तातो पानी हालेपछि त्यो कलर लियो नि त गोल्डन वाकको होइन र। त्यो कलर लिएको रक्सी खाएपछि के अरे रक्सी जस्तो बनाएर खाएपछि चाहिँ अनि सुते जस्तो गरेपछि चाहिँ अब यसलाई लाग्यो भनेपछि चाहिँ अनि राति घाँटी उठाउन आएन। अनि त्यसपछि मलाई विश्वास भएन।
सँगै जिउने सँगै मर्ने भनेर एउटा सङ्कल्प गरेर बिहे गरेर भित्राएका श्रीमतीहरू त्यतिसम्म पनि गर्न पछि।
होइन, यदि छोराछोरी नै नजन्मेको भए सायद हामी उनी पनि बिग्रिन्थ्यो होला, म पनि बिग्रिन्थेँ होला होइन।
हजुर।
तर उनी बिग्रे पनि मैले छोरोको लागि चाहिँ म अपाङ्ग भए पनि म उसलाई म ठुलो असल नागरिक बनाउँछु नि भनेर म चाहिँ दायाँ बायाँ मैले कतै पनि मन डुलाइनँ। तर मैले टाइम पास गरेर म समय बिताउने कुरो पनि लैनँ, तर जिन्दगी बिताउनलाई चाहिँ म चाहन्छु भनेर खोज्दै जाँदाखेरिमा अनि अहिले मैले चाहिँ कान्छी श्रीमती पाएको मैले।
त्यो गोल्डन वाक खाइसकेपछि गोल्डन वाक जस्तै बनाएर तपाईँले जब खाएर ओछ्यानमा पल्टिनु भयो, सुते जस्तै नाटक गर्नुभयो, त्यसपछि तपाईँ निद्रा नै लागेन होला है तपाईँको?
हजुर हजुर होइन, भनौँ न निन्द्रा लास्ट गरेपछि उनले चाहिँ मैले भनिहालेँ नि त,
तपाईँले त नाटक गर्नुभयो, निद्रा लागे जस्तो गरिकन सुते जस्तो गर्नुभयो,
हजुर हो त्यस्तै गरेँ मैले। गरेपछि एक्कास
तर कुरा मनभरि खेलिराख्यो होला, केही न केही गर्ने योजना बनाएको छ भन्ने सोच्नु भयो होला,
त्यो भइसकेपछि मैले जुन कोठामा छ नि मासु काट्ने हतौडी, चुलेसी, कुटो अनि त्यो किरा झिक्ने हतौडी सबै मैले लुकाउनु भइसकेको थिएँ मैले।
लुकाइसक्नु भएको थियो।
हजुर, किनकि अब दुईजना भेट हुँदैमा उनले पनि रिसको आपसमा हान्न सक्छ, मैले पनि हान्न सक्छु भनेर मैले त्यो लुकाउनु भइसकेको थिएँ।
हो।
अनि मैले उनलाई हिर्काउनु बेला चाहिँ मैले बत्ती मारेर हानेको मैले, किनकि बत्ती मारेर सानो मान्छे त अब जति पनि लुक्न सक्छु म, उसले भेट्दैन। उसले चाहिँ मलाई लाग्यो भनेर मलाई घाँटी उठाउनु खोज्यो, तर मलाई लागेको थिएन। मैले उजुक्क उठेर उनको कपालमा समातेर मैले यत्रो गालै सुनि गरेर हिर्काइदिएको छु मैले।
त्यसपछि वरपरका मान्छेले बोलाउनु भएन?
वरका परका मान्छेले बोलाएको, राति हुन्छ कोही पनि सुनेन, हामी अलि एकान्त ठाउँमा थियौँ। अनि त्यही भएर पनि अनि भोलिपल्ट चाहिँ गोल्डन वाकको त रक्सी त बोतल त छ नि घरमा त, रक्सी आएको कुरा त होइन, कसले पनि मलाई वास्ता गरेन। त्यसो भएर म अनि सोझै म मिडियामा गएको। म अहिलेको श्रीमतीको लागि त मैले देखेको थिइनँ होइन, तर छोरोको लागि भनेर चाहिँ बाँचेको जस्तो, मलाई बचाएको जस्तो अनुभव भयो मलाई।
ए छोराको लागि भए पनि तपाईँ बाँच्नु पर्ने भए।
त्यो सोचेको मैले आत्महत्या गर्न खोजेको थिएँ होइन, आफूले आफूले म सिद्ध्याउँ जस्तो लागेको थियो, तर मैले चक्कु तयार पारेर आँखामा यसरी रेट्ने मात्रै लागेको थियो।
अनि अहिले जुन नयाँ दम्पति
म आँखामा झलक्क छोरो आयो क्या मलाई। त्यो छोरो आइसकेपछि मैले छोरोको लागि पनि बाँच्नुपर्छ जस्तो लाग्यो क्या मलाई। अनि उसले भन्दा पनि बढी पीडा भोगेको थिएँ मैले, त्यही भएर त्यही पीडा नै देखेर अनि अहिलेको श्रीमती चाहिँ आउनुभएको हो क्या। मैले उनलाई धन दौलत होइन अब आयस आराम देखाएर मैले अहिलेको श्रीमती चाहिँ आएको होइन क्या। उनलाई मैले यही हरेक कुरा मेरो भावनात्मक कुरा भनेपछि उनको मनमुटु छोएपछि चाहिँ म तपाईँलाई साथ दिन्छु भनेर 3 महिनामै हाम्रो सफल भयो।
अहिलेको जीवनबाट खुसी हुनुहुन्छ नि है?
अहिले त एकदम मैले भनौँ न मैले चाहेको भन्दा पनि बढी मैले पाएको जस्तो अनुभव भइरहेको छ क्या। किनकि मैले उनी राम्री पनि छिन्, तर उनको रूप राम्रो भन्दा पनि उनको भित्रको चरित्र झनै राम्रो लाग्यो मलाई।
मन राम्रो छ, मन राम्रो छ नि त। जुन नयाँ दाम्पत्य जीवन बाँध्नु भएको छ एकदम सफल बनोस्, एकदमै सबैलाई हाई हाई भन्ने खालको जीवन बनोस् है। यदि कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीले नम्बर राखिदिएका हुन्छौँ, कृपया सम्पर्क गरिदिनु होला। त्यो नम्बरमा वाट्सएप, भाइबरहरू पनि छन्, त्यो सामाजिक सञ्जालहरूबाट पनि तपाईँहरूले डिस्क्रिप्सनमा हामीले फेसबुक आइडीहरूका लिङ्कहरू पनि राखेका छौँ, वेबसाइटहरूका लिङ्क पनि राखेका छौँ। सहयोग गर्नुहुनेहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी जस्ताको तस्तै गोपीज्यूको घरसम्म आएर हामी सहयोग गरिदिनेछौँ भन्दै दाई अहिलेको यो कुराकानीबाट हामी बिदा हुन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
अन्तिममा चाहिँ अब त्यही नै हो, दर्शकवृन्दहरूले साथ र सपोर्ट गर्नुभयो भने मेरो नम्बर चाहिँ 9823380096 र अर्को 9861815353 नम्बर छ।
गोपी दाईले आफैले पनि नम्बर दिइसक्नुभयो, आफ्नो नम्बर सिधै सम्पर्क गरेर सहयोग हस्तान्तरण पनि गर्न सक्नुहुन्छ अथवा उहाँकै नाममा पठाइदिन पनि सक्नुहुन्छ र यहाँहरूको जस्तो इच्छा लाग्छ त्यसै गरिदिनु होला। तर सहयोगको लागि हामी पनि अपिल गऱ्यौँ।
त्यो त त्यही नै हो हजुर। अब अहिलेसम्म चाहिँ मैले दुःख र सङ्घर्ष गरेको थिएँ। पहिलाको श्रीमतीले पनि दुःख नै पाएर यसले योसँग बसेपछि दुःख नै मात्रै हुनेछ भनेपछि छोडेर गएको हुनसक्छ होइन। त्यही भएर अबको श्रीमतीले पनि दुःखलाई म बुझेर आउँछु भनेर आएको छन्, तर उहाँले बुझेभन्दा बढी दुःख भयो भने उहाँले पनि छोड्न सक्छिन् होला भन्ने भोलिको दिनमा मलाई डर भइरहेको छ। त्यही भएर चाहिँ आफ्नै निजी एउटा घर मात्रै भइदिएको भए होइन, एउटा ओतलाने ठाउँ मात्रै भए श्रीमतीले पनि साथ दिन सक्नुहुन्छ भन्ने चाहिँ आशा छ। त्यही भएर दर्शकको चाहिँ माया ममता स्नेह चाहिँ सधैँभरि मेरो सामु हुन सकोस् भन्ने।
फेरि भेटिनेछौँ, हामी अहिले बिदा हुन्छौँ दाइ।
हजुर नमस्ते।